वडा कमिटी र नगर कमिटीले पनि पहल गर्नुपर्ने हुन्छ। किनभने मजदुर युनियन त खडा गर्नुभयो, तर मजदुर युनियन खडा गर्दै गर्दा तपाईँहरू यस मजदुर युनियनमा कतिजना सहभागी हुनुहुन्छ, कतिजनाले कार्ड बनाउनु भएको छ? यदि कार्ड बनाउनु भएको छ भने उहाँहरूको पनि तपाईँहरूको पनि आफ्नो नीति नियमहरू निर्माण गर्नुभएको छ, ती नीति नियमहरू लागू गर्नुभएको छ। तपाईँहरूले अवश्य पनि मजदुरहरूले काम गर्दै गर्दा घाउ चोटहरू लाग्न सक्छ, उस्तै परे मृत्यु पनि हुन सक्छ। त्यो विषयमा तपाईँहरूले पनि अवश्य पनि यो विषयमा बिमा गर्नुभएकै होला। मैले विश्वास गर्दछु कि किनभने यत्रो युनियन सञ्चालन गरिराख्नु भएको छ भने अवश्य पनि तपाईँहरूले मजदुर युनियनले चाहिँ बिमा अवश्य नै तपाईँको आबद्ध बिमामा आबद्ध गराउनु भएको छ। किनभने बिमाबाट हाम्रो जस्तै यातायातबाट चाहिँ कुनै दुर्घटना हुँदा 5 लाख रुपियाँ हामीले प्राप्त गर्न सक्छौँ भने त्यस्तै प्रकारले मजदुर युनियनले पनि तपाईँहरूले मृत्यु भएको खण्डमा 5 लाख रुपियाँ तपाईँहरूले प्रदान गर्छ होला। अनि त्यस्तै प्रकारले चोटपटक लागेको खण्डमा औषधि उपचार पनि यो संस्थाले गर्छ होला। र तपाईँहरूले अति विपन्न वर्गहरूका व्यक्तित्वहरू बिरामी भएको खण्डमा उहाँहरूलाई पनि सहयोग गर्नुहुन्छ होला। किनभने तपाईँहरूको जुन श्रद्धाञ्जली कार्यक्रममा जाँदाको बखतमा तपाईँहरूले जुन मजदुर युनियनका व्यक्तिहरू मृत्यु भएको खण्डमा अथवा परिवारका व्यक्तिहरू मृत्यु भएको खण्डमा 3000 रुपियाँ तपाईँहरूले प्रदान गर्नुहुने एउटा नीति नियम मार्फत चाहिँ प्रदान गरेको चाहिँ अघि भर्खरै मैले यहाँ प्रतिवेदन मार्फत मैले सुन्न पाएँ। त्यो अत्यन्तै राम्रो कुरा हो, किनभने त्यो पनि ठुलो सहयोग हो। यो क्युपेक नेपाल एउटा सामाजिक संस्था पनि हो, किनभने यो सामाजिक संस्था भएकै कारणले गर्दा हाम्रो लोसेधारा युवा क्लबलाई पनि यो समाजमा विभिन्न कार्यक्रमहरू हुन्छ, त्यो समाजमा कार्यक्रम हुँदा पनि हामीलाई धेरै सहयोग गरेको मलाई ज्ञान छ। म स्वयं आफै पनि म त्यहाँ सहयोग माग्न पुगेको थिएँ र यो मजदुर युनियनले हाम्रो विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरेको छ। त्यस कारणले गर्दा अब यो संस्था सञ्चालन गर्नको लागि यति मात्र होइन कि विभिन्न तपाईँहरूले मजदुरहरूलाई बुझाएर यो मजदुरको विषयमा बुझाएर यो मजदुर संस्थामा आबद्ध गराउने पनि गर्नुहुन अनुरोध गर्दै र अब हुने अधिवेशनमा यो संस्थालाई राम्रोसित सञ्चालन गर्ने र चुस्त र दुरुस्त हिसाब किताब राख्ने व्यक्तित्वहरूलाई चयन गरेर मजदुर हक र अधिकार दिलाउनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। र वार्ड नम्बर 8 का।